सिता। सायद मेरा बा र आमाले जानेरै राख्नु भएको जस्तो लाग्छ मेरो नाम। यो समाज रूपी रामलाई सधैँ अग्नि परीक्षा दिइराख्नुपर्ने। भन्छन् जिन्दगी भनेको सङ्घर्ष हो। त्यसैले त होला मैले जन्मिन पनि खुब सङ्घर्ष गरेँ रे। आमालाई यति लामो व्यथा लाग्यो कि आमाको पीडा देख्न नसकेर गाउँलेले कस्तो अलक्षिणी बच्चा रहेछ, बरु तुइए पनि हुन्थ्यो भन्थे रे। तर मेरी आमा, मेरो भगवान, बरु म मर्छु तर मेरो बच्चालाई जन्माएरै छाड्छु भनेर हिम्मत हार्नु भएन। त्यो रात एकदमै बेसरी हावा हुरी अनि असिना परिरहेको थियो रे। आकाश ठुलो गर्जनका साथ गर्जिरहेको थियो रे। एकदमै कालो अनि भयानक रात, हुरीले घरै उडाउला जस्तो। बाको मनमा डर अनि आमाको शरीरमा पीडा। त्यो निष्पट कालो रात अनि मध्य 12 बजेको समयमा मेरी आमाले मलाई जन्माउनु भयो। अब यस धरतीमा सङ्घर्ष गर्न, दुःख, अभाव अनि पीडासँग जुझ्न मैले पाइला टेकेँ।
किन आएको त यहाँ?
त मसँग रिसाएकी?
किन रिसाउने हो र तँसँग? म तेरो को हो र?
मैले माया गरेको मान्छे होस् नि त, होइन र?
खुब त्यही भएर होला हिजो घनश्याम काकाको अगाडि मलाई तानेर पठाएको।
के गर्नु त, जसको घरको नुन खाएको छु उसैको सोझो त गर्नु पर्यो नि, होइन र?
तैँले तिनीहरूको घरको नुन खाएको होइन, काम गरेको हो। र काम गरे बापत पारिश्रमिक दिनु त कता हो कता, अझ कुकुरलाई जुठो भात दिए जस्तो गरेर दिन्छन् तिनीहरूले तँलाई।
छोड न, उनीहरूकै घरमा हुर्केँ म, उनीहरूले नै पाले। अब अलिकति वचन त सुन्नु पर्यो नि।
कति सोझो छस् त, मान्छे यति धेरै सोझो कसरी हुन सक्छ? रमेश, तँलाई तिनीहरूले प्रयोग गरिरहेका छन्।
खाइ त्यस्ता कुरा त म के जान्दछु र? मलाई त यति थाहा छ, मैले त्यो घरको सबै काम चुपचाप लगाएर गर्नुपर्छ। सायद त्यो घरको काम गर्नकै लागि म जन्मेको हुँ।
जन्मको कर्मसँग कुनै सम्बन्ध हुँदैन। कहाँ जन्मे, कस्तो परिवारमा जन्मे त्यो ठुलो कुरा होइन। आफ्नो कर्म त आफैले बनाउने हो। जिन्दगी अरूको चाहना अनुसार होइन, आफ्नो इच्छा अनुसार जिउनुपर्छ।
त मलाई मात्रै भन्छस् नि, आफूलाई हेर त, तँ पनि त अरूकै लागि बाँचिराखी छस्। मेरोभन्दा कम छ र तेरो पीडा? थाहा छैन र मलाई तेरो सासु र लोग्नेको बानी?
ए रमेश आएछ। खाना खाइस् बाबु तैँले?
खाएँ काकी।
नखाए खा है, मैले च्याख्लाको भात र साग पकाएको छु आज।
गर्न आमा यसलाई टन्न खाना दिन्छन् यसका घनश्याम बाले यसलाई।
खाना त दिन्छन्, अहिलेसम्म मारेका छैनन् खानालाई।
त्यही त, महान छन् तेरा घनश्याम बा।
अहिले के भयो यसलाई? ठोसिएर गयो त एक्कासी।
मसँग रिसाएकी चाहिँ।
किन नि?
घनश्याम बाले हिजो यसलाई गाली गर्नुभयो, मैले केही भनिनँ भनेर। म एकचोटि गएर फकाउँ यसलाई।
ल ल जा, त्यसलाई तैँले फगाउ नि त हो नि, अरूले मैले भने टेर्दिनँ। ल जा, तैँसँग रिसा तै फगा।
सिता नरिसा न, त रिसाइस् भने कस्तो नरमाइलो लाग्छ मलाई।
अघि तैँले ठिक भनिस् रमेश, म पनि पहिला अरूको लागि बाँच्थेँ। मेरो भाग्यमा भावीले यस्तै लेखेको रहेछ भनेर सबै कुरा तैँले जस्तै सजिलै स्वीकार गर्थे। तर होइन रमेश, आफूलाई जलाएर अरूलाई उज्यालो दिनुको के अर्थ? कहिलेसम्म आफू जलेर अरूलाई न्यानो दिने हो?
होइन रमेश, अब बाँच्ने हो, अरूको लागि होइन, आफ्नो लागि बाँच्ने हो।
एक्कासी त किन यस्तो कुरा गरिरहेछस्? कसरी आइरहेछ तँमा यत्रो हिम्मत?
तैँले दिएको किताबहरूबाट। तँलाई थाहा छ, त्यसमध्येका कति किताबहरू मैले पढिसकेँ। त्यहाँ जीवनका सङ्घर्षका कति धेरै किताबहरू छन्। त्यसमाथि झमक घिमिरेको जीवनीबाट त झन् जीवन के हो, सङ्घर्ष के हो, सब राम्रोसँग बुझ्न पाएँ।
त्यसो भएदेखि तेरो बुद्धि बढ्दैछ अब।
हो त, त्यही भएर त अहिले मेरो मनमा छुट्टै किसिमको ऊर्जा छ। आफ्नो लागि केही गर्नुपर्छ भन्ने उत्साह बढेको छ।
अब के गर्छस् त सिता? तेरो लोग्नेले तेरो इच्छा पुरा हुन देला र?
अब म त्यो घरमा फर्केर जान्न। जुन घरमा मेरो अस्तित्व नै छैन त्यही घरमा फर्केर म किन जाउँ? मैले भने नि, मलाई अरूको लागि होइन, आफ्नो लागि बाँच्नु छ। नारीले पनि केही गरेर देखाउन सक्छ भन्ने कुराको प्रमाण मैले दिनु छ। र ती सबै कुरा म त्यो घरमा बसेर कहिले पनि पुरा गर्न सक्दिनँ। त्यसैले रमेश, अब म त्यो घरमा कहिले पनि फर्केर जान्न।
अब त एक भारी घाँस बोक्दा पनि जिउ फतक फतक गल्ने भइसकेछ। अब बुहारी हुँदाखेरि सबै काम त्यसले गर्थे, त्यसलाई मैले सताउन पनि साह्रै सताएकी रहेछु।
बल्ल तेरो घैँटोमा घाम लाग्यो। खुब किसिस गर्थिस् होइन बुहारीलाई?
अब के गर्नु त, अर्काकी छोरी हो, कहिले आफ्नो हुन सक्दिनँ भन्ने लाग्दो रहेछ, त्यही भएर कतै राख्न मन लाग्ने क्या।
अब तँ आइमाई मान्छे भएर अरू आइमाई मान्छेको कुरा बुझ्न सक्दिनस् भने अरूले कसरी बुझ्छ? ल होइन भन त।
आफूले जे भोगे बुहारीलाई पनि त्यही गर्नुपर्छ भन्ने दिमागमा आइराख्दो रहेछ। हुन त हो बुढा, हाम्रो बुहारी त साँच्चै काम गर्ने हो। हेर्नु त, घाँस दाउरा गरेर घरको सबै काम एक्लैले भ्याउँथे। साँच्चै कहिले आउँथे हाम्री बुहारी? एकचोटि फोन गर्नु न, अब त अलिकति तङ्ग्रिके।
ल हिँड्नु त्यहाँ बसेर फोन गरौँ न।
हेलो,
सन्चै हुनुहुन्छ बाजे?
ए सोमबहादुरजी, सन्चै छु। बरु तपाईँको के छ सुनाउनुहोस्।
मेरो पनि ठिकै छ भन्नु पर्यो।
अब बुहारी माइतै छन्, त्यही भएर त तपाईँको मोबाइलबाट मेरो मोबाइलमा फोन बजेको होला होइन?
अब त्यस्तै भन्नु पर्यो।
अहिले त म एकछिन काम गर्दैछु, एकछिनपछि गएर भनिदिउँला नि।
हुन्छ बाजे। अनि त्यतातिरको खबर त ठिकै छ नि?
भगवानको कृपाले अहिलेसम्म सबै ठिक छ।
हस् त बाजे, गर्न लगाइदिनु नि है।
हुन्छ हुन्छ, गर्न लगाइदिन्छु।
एकछिनपछि फोन गर्न लगाइदिन्छु रे।
जहतको ताल त्यस्तो छ, बरु कसलाई पो लिन पठाउने?
ला हेर त।
My name is Ramesh. मिल्यो त।
आमै, हाम्रो रमेशले नि अङ्ग्रेजी लेख्न जाने हो।
अब मैले पनि पढ्न लेख्न जाने भनेदेखि कसैले पनि हेप्दैन होला है।
हो त, दुई चार अक्षर लेख्न जाने पढ्न जाने भने कसैले ठग्न सक्दैन। लेखिएका कुराहरू आफै पढ्न सकिन्छ, कसैलाई सोध्नु पनि पर्दैन। अब I live in village लेख है।
I live in village भनेको म गाउँमा बस्छु।
बाजे के हो, तपाईँ निकै तनावमा देखिनुहुन्छ।
अब म तिमीहरूको घरमा आउन पनि नहुने भयो, तिमीसँग हाँसेर खुलेर बोल्न पनि नपाइने भयो।
के भन्न खोज्नु भएको? कसले के भनेर बाजे?
छन् नि हाम्रा गाउँलेहरू। तिम्री आमासँग म खुलेर बोलेको हाँसेको दुनियाँलाई मसला बन्दो रहेछ। के एकल पुरुषले एउटी एकल महिलासँग खुलेर हाँस्न पाइँदैन, बोल्न पाइँदैन र? मान्छेको सोच पनि कतिसम्म गिरेको हुँदो रहेछ।
मैले त पुरा बुझिनँ त बाजे।
त्यस्तो केही होइन, छोडिदिनु बाजे। साँच्ची के कति कामले आउनुभयो तपाईँ?
आमा भन्न दिनु न बाजेलाई के भएको भनेर। के भएको बाजे? कसले के भन्यो भन्नु त?
के भन्नु र, तिम्री आमा र मेरो सम्बन्धलाई लिएर कुरा काट्दा रहेछन्। हामी एकअर्कामा मायामा छौँ भनेर शङ्का गर्दा रहेछन्।
ठिकै त हो नि, किन तपाईँहरूलाई चाहिँ माया गर्ने अधिकार छैन र? के एकचोटि बिहे गरेर श्रीमान श्रीमती गुमाइसकेका मान्छेहरूले फेरि माया गर्न नपाउने हो र?
यो तिमी के भन्दैछौ सिता?
म ठिक भन्दैछु बाजे। तपाईँलाई मेरी आमासँग हाँस्दा बोल्दा खुसी मिल्छ, आमालाई पनि तपाईँसँग हुँदा राम्रो लाग्छ। तपाईँहरूले एकअर्कालाई नजिकैबाट चिन्नु भएको छ, एकअर्काको सुख दुःखमा साथ दिनुभएको छ। माया भनेको यही होइन। आमालाई म सम्झाउँछु। आमा, के भयो? तपाईँलाई बाजे कस्तो लाग्नुहुन्छ भन्नु न। तपाईँको
अहिले के कुरा गरेकी तैँले? बाजे हाम्रो असल छिमेकी हुन्, अरू केही पनि होइन।
किन यो उमेरमा चाहिँ साथी बनाउनु हुँदैन र? तीमाथि बाजे हाम्रो घरसँग यति नजिक हुनुहुन्छ, तपाईँलाई परेको बेलामा साथ र सहयोग गर्नुहुन्छ। अब तपाईँ आफै भन्नु त, बाजे तपाईँको साथी होइन र?
थाहा छैन मलाई के साथीको कुरा गर्छ यो। यो उमेर उमेर साथी बनाउँदै हिँड्ने गाउँलेको काम छैन, नचाहिने कुरा गर्छन्।
गर्न दिनु न त, के फरक पर्छ र? अरूले के सोच्लान् भनेर आफू बोल्नै छोड्ने, हाँस्नै छोडिदिने?
समाजमा बसेपछि समाज अनुसार चल्नुपर्छ के नानी?
यो समाज पनि त तपाईँ हामी आफैले बनाएका हौँ। कुनै गलत काम गर्नु भएन, आफ्नो कारणले अरूलाई नोक्सान पुर्याउनु भएन, तर आफ्नो जिन्दगी त आफ्नो खुसीले बाँच्न पाउनु पर्यो नि।
होइन त के भन्नु खोज्दैछस्?
यही कि तपाईँ र बाजेको मित्रता मलाई साह्रै मनपर्छ। साँच्चै भन्नुपर्दा बाजे र तपाईँको जोडी पनि खुब सुहाउँछ।
होइन के कुरा गर्छ यो भने? आफ्नै आमासँग यस्तो कुरा गर्न तँलाई अप्ठ्यारो लाग्दैन?
कुरा त सुन्नु आमा।
सुन्दिनँ म तेरो के पनि कुरा सुना। बाहिर बाजे र रमेश बसिरहेछन्, के सोचे होला? आइज।
आउनुभयो त काकी, सक्यो आमा छोरीको बैठक?
यी गाउँलेहरूलाई अर्का कुरा नकाटिकन खाएको पनि नपच्ने रहेछ। बाजे, अबदेखि तपाईँ यहाँ नआउनुहोस्, म पनि आउन्न तपाईँका।
त्यसो भए अबदेखि गाउँलेहरूको लागि खाइदिनु, उनीहरूको लागि हिँडिदिनु, उनीहरूले जे जे भन्छन् त्यही त्यही मान्नु।
सीताले ठिक भने, अर्काको कुरा सुन्यो भने त पागल बनाउँछन्। अरूले के भन्ला भनेर चासो लिँदै हिँड्नु न, अन्त घरबाट ननिस्के नि हुन्छ।
तैपनि म तिम्रोमा काम नपरी आउने हो र? कहिले के पर्दा कहिले बाटो पर्दा आउने त हो नि। ए अहिले पनि सीताको ससुराले फोन गरेका थिए, सीतालाई फोन दिनु न भनेर। ए गरे क्यारे, हो त रहेछ त। ल ल कुरा गर।
हेलो,
कस्तो छ बुहारी तिमीलाई अहिले?
ठिकै छ, तपाईँलाई कस्तो छ? सबैजना आरामै हुनुहुन्छ?
हामीहरूलाई पनि ठिकै छ बुहारी। तिमीलाई थाहा छँदैछ नि हाम्रो घरको हालत। तिमी सासु आमाले बुहारी घरमा कहिले आउँछ भनेर सोधिरहेको थिए।
खै केही ठेगान छैन।
खैदिनु त, म कुरा गर्छु। हेलो बुहारी,
आमा ढोकिदिए।
भाग्यमानी भएस्, कहिले आउँछौ त?
तिम्रो नन्दलाई लिन पठाइदेऊ।
पर्दैन आमा अहिले पठाउन, मलाई आराम पुगेको छैन। जब शरीर र मनलाई आराम पुग्छ म आफै फोन गरौँला।
हेलो हेलो बुहारी, बुहारी, खै फोनै काटे जस्तो छ।
यी बाजे,
के हो नानी, तैँले त केही पनि नभनिकन चट्टै फोन काट्दिस् त, राख्छु पनि भनिनस्। तेरो घरतिर केही खटपट परे त छैन? ज्वाइँको बारेमा पनि केही कुरा सोधिनस् तैँले।
त्यस्तो केही होइन आमा, मेरो घरमा सब ठिक छ। ज्वाइँको त के कुरा गर्नुहुन्छ, उसले गरेको हरेक व्यवहार मेरो दिमागमा छ। अब तपाईँ आफै भन्नुहोस् त, दिमागमा भएको मान्छेको बारेमा पनि केही सोधिराख्नुपर्छ र?
मेरो पैसा झिक।
अहिले छैन,
रिस्ने बेला मेरो बहिनी दिन्छु भन्दै लुवाम लुवाम खिचिस्। अब मेरो पैसा जसरी भए पनि चाहिन्छ, बुझिस्?
अहिले छैन त कहाँबाट लिएर दिउँ?
अब तैँले अहिले छैन भनेर सुख पाउँछस्, खाएपछि हग्न जान्नु पर्दैन।
मैले खाएर अघिसकेँ, अब कहाँबाट निकाल्नु?
के अरे, के भनिस् तैँले? सजिलै पचाउँछु भन्ठानेछस् मेरो पैसा? तेरो किडनी बेचेर भए पनि असुल्छु, बुझिस्?
तिमीहरूले नै भनेको होइन मेरो इन्जिनले काम गर्दैन भनेर। बुत्रो बेच्छस् मेरो किडनी।
साला दारी ठोक यसलाई। मरोस् साला, जबसम्म मेरो पैसा तिर्दैनस् नि जहाँ भेट्यो त्यही ठोकिदिन्छु, बुझिस्?
साला मेरो इन्जिनले काम गर्दैन भनेको होइन तिमीहरूले? तिमीहरूले गर्दा मैले मेरो बुढीलाई शङ्का गरेँ, मैले यही हातले मेरो बच्चा मारेँ। अझ पैसा माग्न आउँदो रहेछ सालाहरू। ए दिन्छु तिमीहरूलाई पैसा, जे गर्न सक्छ गर, यत्रो पनि तिर्दिन।
कहाँ लाइस्यो थाल?
काम छ मेरो, छाड्नु।
सब मलाई थाहा छ तेरो के काम छ भनेर। अस्ति सृष्टिले भन्दै थिए दाइले एउटा थाल बोकेर लगेको छ भनेर। खुरुकन राख्थ्यो थाल।
छोड्नु भनेको तपाईँहरू मरेपछि यो सबै मेरै त हो नि। मेरो सामान अहिले सकौँ कि पछि सकौँ तपाईँहरूलाई के टाउको दुखाइ?
हामी मरेपछि तैँले जेसुकै गर, अहिले चाहिँ यो थाल यहाँ खुरुक्क राख्न पाउँदैनस्, बुझिस्?
धेरै भाषण नछाड्नु, खोइ छोड्नु।
छोड्नु न यहाँ जगत थालले।
अरे छोड्नु भने
ए जगत, जगत,
उता जानु। धेरै लेख्न नगर्नु है, मैले भन्दैछु नि, फेरि म आमासम्म भन्दिनँ नि।
के गर्छस् मलाई? कुट्छस्? ल कुट। 9-9 महिनासम्म गर्भमा राखेर जन्माए, मर्ला कि भनेर हुर्काए बढाए, आफूले नखाई नखाई अहिले लाटे भएपछि आमालाई कुट्छु भन्छस्? ल कुट, कुट मलाई, मार, ल कुट।
रचना, के तमासा गर्दैछ फेरि?
सम्झ तिम्रो क्लास नै, म फेरि यही थालेर टाउकोसम्म पुर्याइदिन्छु नि।
आफूलाई जन्म दिने आमालाई जे पाए त्यही भन्नुहुन्छ? ठिक्क तपाईँको मुखमा त किरा परोस्।
धेरै बाटी नौ, बिहा गर्ने उमेर भइसक्यो, अझै घरमा थन्केर बसेको थिएँ, फुर्ती लाउँछ।
बस्छ, यही घरमा बस्छ। तँ जनालाई जहाँ जानु मन लाग्छ जा, तँ मेरो छोरा होइन। मेरो छोरा भने पनि छोरी भने पनि यही सृष्टि हो। म मरेपछि पनि यसैले दाको दिन्छ, बुझिस्?
ठिक छ, त्यसो भए मलाई मेरो अंश देऊ, अनि तपाईँको छोरीलाई पूजा गरेर राख्नु।
तैँले कमाएको सम्पत्ति हो, एक पैसा नि दिन्न म तँलाई। जे गर्न मन लाग्छ गर्छ।
तिम्रो बुढो हड्डी खुस्काउन सकेन भने मेरो नाम पनि जगत थापा होइन। आमा छोरा
आमा,
यही खाना न्यु खोजेको होइन यत्रो बेरसम्म। चित्त बुझ्यो होइन, धेरै किचकिच गऱ्यो भने सबलाई मारेर हिँड्नेछु।
त साँच्चै अब घर फर्किन्नस्?
फर्किन्न। मलाई फेरि त्यो घरमा फर्केर पिन्जडाको सुगा बन्नु छैन। तँलाई थाहा छ रमेश, म त्यो घरमा कहिले पनि खुलेर बोल्न सकिनँ, खुलेर हाँस्न सकिनँ, आफ्नो मनको कुरा कहिले कसैलाई खुलेर भन्न सकिनँ। सधैँभरि मनमा डर लागिरह्यो, आनन्दले कहिले सास फेर्न सकिनँ। अरे यार, म पनि त मान्छे हो, म भित्र पनि भावना छ, मलाई पनि दुःख छ। तँ आफै भन् त, म कतिन्जेल सहेर बसौँ?
मलाई थाहा छ तैँले त्यो घरमा धेरै दुःख खेपेकी छस्। मैले त पहिल्यै भनेको हो, नबस त्यो घरमा, निस्कि त्यहाँबाट। मानिनस्। आमाको लागि भए पनि दुःख सहन तयार छु भनिस्। अब के आमालाई यो सबै कुरा भन्न सक्छस्?
मैले त्यो घर छोड्दा त खुसी हुन्नस्?
म त तेरो खुसी चाहने मान्छे हो, त जे गर्दा खुसी हुन्छस् त्यही गर।
र मेरी आमा पनि मेरो खुसी चाहने मान्छे हो। मेरो खुसी नै आमाको खुसी हो। म सबै कुरा आमालाई भन्छु। मलाई विश्वास छ आमाले पनि मेरो निर्णयमा साथ दिनुहुनेछ।
मैले त सोचेकै थिइनँ तँ यति धेरै परिवर्तन हुन सक्छस् भनेर। अब चाहिँ तैँले केही गर्छस्।
जिन्दगी जिउनु छ भने परिवर्तन हुनैपर्छ रमेश। हामी जति दबिन्छौँ दबाउनेले त्यति दबाउँछ, थिचिराख्छ, कहिले माथि उठ्न नसक्ने गरी।
आफूलाई त बानी परिसक्यो सधैँ दबिने। अब यहाँबाट निस्केर कहिले उड्न सक्छु जस्तो लाग्दैन।
गलत, धेरै माथि उड्न सक्छस् त। एकचोटि निस्किएर त हेर, कति खुल्ला अनि स्वतन्त्र महसुस गर्नेछस् आफूले आफूलाई। अरूको लागि होइन, आफ्नो लागि एकचोटि आवाज उठाएर त हेर। के तैँले पाएको जिन्दगी घनश्याम बाहरूको सेवाको लागि मात्र हो? त आफू मान्छे भएर जन्मिनुको कुनै अस्तित्व छैन। यत्रो वर्ष पशु जस्तै भएर बाँचिस्, पशु जस्तै भएर मर्न चाहन्छस्? रमेश, एकचोटि यो कुवाबाट बाहिर निस्किएर त हेर, तँलाई यो सारा संसार आफ्नो लाग्नेछ।
बाबु उठ, उठ बाबु उठ। ल अलिकति तातो जाउलो खा, औषधि खानुपर्छ।
मलाई खान मन छैन आमा।
त्यसो नभन्न, डाक्टरले केही आडिलो कुरा खुवाएर मात्र औषधि खुवाउनु भनेको छ। ल।
म धेरै दिन बाँच्दिनँ बुवा आमा।
कसले भन्यो तँलाई बाँच्दैनस् भनेर? त धेरै बाँच्छस् बाबु। मेरो आयु पनि तँलाई नै लागोस्। मर्नै परे बरु म अगाडि मरौँला।
हिजो त्यति धेरै रगत छाने, मेरो कलेजो त सबै कुहिसक्यो होला। मलाई थाहा छ म अब धेरै दिन बाँच्दिनँ।
डाक्टरले रक्सी खान नदिनु, चाँडै ठिक हुन्छ भनेको छ।
मैले रक्सी छोड्न सकुला र?
सक्छस् बाबु, आफूले मनलाई बाँधेर म खान्न भनिस् भने छोड्न सक्छस् तैँले। जाबो रक्सी छोड्न कुन ठुलो कुरा हो र?
खै मलाई त छोड्न सक्छ जस्तै लाग्दैन। रक्सीले भित्रभित्रै सबै खाइसक्यो आमा मलाई।
केही हुँदैन बाबु, टाइममा औषधि खा, तागतिलो कुरा खा, के पनि हुँदैन। ल जाउलो सेलाइसक्यो।
सीताले फोन गरी आमा?
अस्ति हामीले गरेका थियौँ,
के भने?
अलि दिन आराम गरेर आउँछु भनेकी छ।
मैले गर्दा त्यसको पेटमा भएको बच्चा खेर गयो, त्यसैको पाप लागेको आमा मलाई। तिनले नै मैले गर्दा धेरै दुःख पाएँ आमा। त्यसलाई अब यहाँ आउनु नभन्नु। केही गरी म फ्याट्ट मरिहालेँ भने त्यो विधवा हुन्छ। विधवा भयो भने झन् धेरै दुःख पाउँछ त्यसले, बर्बाद हुन्छ त्यसको जिन्दगी। अब म त्यसको जिन्दगी बर्बाद हुन दिन्न। सबभन्दा राम्रो त्यो यो घरमा फर्केरै नआओस्। कमसेकम त्यसको जिन्दगी बर्बाद हुनबाट त जोगिन्छ।
कति मर्ने कुरा गरेको, तँलाई केही पनि हुँदैन। ल जाऊ ल खा अब।
मनमाया घरभित्र पसी। चुलामा आगो मरेको थियो। मनमायालाई चुलामा पसेपछि पो भोक लागेको सम्झना भयो। काठको पिरामा चढेर भारमा हेरी खानेकुरा केही देखिन। खोपीहरूमा आमाले केही लुकाएकी पो छिन् कि खोजी हेरी, त्यहाँ पनि केही भेटिन। घर बाहिर आई र भाइको कुक्रो छेउमा बसी। भाइको मुखभरि बसेका झिँगालाई धपाई। भाइ सुतेको कुक्रोमा पातलो मजेत्रोले छोपी। भोक बेसरी लागेको बेला मनमायालाई पुच्छरबारी डिलको अलुदा याद आयो। आलुचा टिपी खानु जाने।
ए रमेश, घर हिँड भनेको सबै काम लफालिङ्ग छ।
म आफै निस्केको हो र त्यो घरबाट, तपाईँले नि निस्केर जा भनेको होइन।
तँ आजकल धेरै बोल्न थालेको छ। तँलाई पाठ पढाउनेहरू धेरै छन् जस्तो छ। घर हिँड, घर गएर कुरा गरौँला।
के कुरा गर्नु छ यही गर्नुहोस्। यसले काम गरे बापत कति तलब पाउँछ, अरू के के सुविधा पाउँछ, सबै स्पष्ट पार्नुहोस् अनि जान्छ।
तँ चुप लाग सिता, यसलाई भड्काउने तै होस्। होइन, तँलाई यसको साँच्चै माया लाग्थ्यो भनेदेखि अर्कै केटा खोजेर बिहा गर्दैन थिइस् तैँले। आज खाए भोलि के खाउँ भन्ने जावले हुने खानेसँग बिहा गरेँ भन्दैमा ठुलो कुरा गर्छेस्।
ठुलो कुरा गरेको होइन काका, अधिकारको कुरा गरेको हो। मैले आफ्नो भविष्य सोचेर अरू कसैसँग बिहे गरेँ, अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? आफ्नो घरको काममा हड्डी घोटिने गरी दलाउनुहुन्छ यसलाई। मिठो खाना त परै जाओस्, न त एकसरो राम्रो लगाउन दिनुभएको छ, न त आनन्दले सुत्ने ठाउँ नै। गोठमा पालेको पशुलाई भन्दा तल्लो व्यवहार गर्नुहुन्छ।
मसँग बोल्ने तरिका यही हो तेरो? ए सुभद्रा, सम्झा है तेरो छोरीलाई।
सम्झाउने सीतालाई होइन, तपाईँलाई सम्झाउनु पर्ने भएको छ। हामी गरिब हौँ, तपाईँको गुलाम होइनौँ। तपाईँ हामीभन्दा धनी हुनुहोला, तर हामीलाई यसरी हेपेर बोल्ने अधिकार चाहिँ तपाईँलाई पनि छैन।
भनेपछि आमा छोरी मिलेर राम्रै पाठ पढाएको छ होइन यसलाई?
कुनै पाठ पढाएका छैनौँ, यसको आँखा मात्र खोलिदिएको, मान्छे होस् मान्छे भएर बाँच भनेर।
चाहेको बेलामा अलिअलि पैसा दिउला, खुर्को गरेँ।
मलाई त्यो घरमा हुँदा बाँधेको पशु जस्तो महसुस हुन्थ्यो, तर अब मान्छे हो भन्ने भएको छ। अब तपाईँ आफै भन्नु त, फेरि फर्केर त्यही दाम्लोमा कसरी बाँधिन जाउँ म?
यसको मतलब जान्नुहोस्, हेरौँला कति दिन स्वतन्त्र भएर हिँड्दो रहेछस्। जब भोकले पेटमा मुसा कुद्छ नि, त्यो भोक शान्त पार्नलाई तँलाई मेरो घरको दैलोमा नआइकन सुखै पाउँदैनस्। यदि होइन भनेदेखि मेरो नाम पनि घनश्यामै होइन।
पिँजडाबाट फुत्किएको चरा हो म, बरु भोकै मर्छु, तर त्यो घरमा फेरि त्यो बन्धनमा कहिले पनि फर्केर जान्न।
सृष्टि, तिम्रो दाइ
अरे फेरि रक्सी खानु भइसकेछ। डाक्टरले रक्सी नखानु मर्नुहुन्छ भनेको होइन? कलेजो कुहिन लागिसकेको थाहा छैन तपाईँलाई? मर्न मन छ, मर्नदेखि डर लाग्दैन तपाईँलाई?
भएकै सृष्टि छोडिदेऊ,
कमसेकम अरूसँग नडराए पनि मर्नसँग त डराउनु पर्छ नि। माया छैन तपाईँले आफ्नो ज्यानको?
भएकै छोडिदेऊ, अब घर लैजानुपर्छ, बरु मलाई उठाउन सहयोग गर।
आफू मरेपछि दागबत्ती दिएन स्वर्गमा जान पाउन भन्ने आशमा बसेका छन् बाबु आमा। तर छोराले होइन, आमा बुवाले चाहिँ दागबत्ती दिनुपर्ने भयो। अब किन यति साह्रो लत्तो छोडेको क्या दाइ तपाईँले? कति दुःख दिन सकेको हामीलाई।
ए भएकै छोडिदेऊ भने घर लैजानुपर्छ, मलाई उठाउन सहयोग गर। जाम, उठ्नु दाइ।
उठ्नु, डाक्टरले नखानु भनेको छ, आमा बुवा रोको रोकै छन्। ल छैन त यो, कहाँ गयो? कहाँ गयो? जगत, ए जगत, जगत, अरे कहीँ पनि छैन यो, कहाँ गयो होला? जगत, हेर्नु न, जगत कतै पनि छैन, मैले जतासुकै खोजिसकेँ।
त्यो पक्कै पनि रक्सी धोक्न गयो होला। यस्तो तालले तेरो छोरा बाँच्दैन, मर्छ अब।
के भने यस्तो? हिँड्नुहोस् न खोज्न।
फेरि रक्सी खान भ्याइहालिस् छैन? तँलाई मर्नै मन छ भने बजारमा गएर विष किनेर खाएर मर, म पैसा दिन्छु तँलाई। हामीलाई यसरी दुःख नदे, बिन्ती छ तँलाई।
अहिले नकराउनु बा, दाइलाई धेरै गाह्रो भइरहेको छ, भित्र ल्याएर सुताइदिउँ।
बाबु भित्र लगेर सुताउनुमा सहयोग गर्नु, जाऊ जाऊ बाबु।
दाइले आज पनि रगत छाड्दै थियो। यस्तै ताल हो भने बाँच्दैन त्यो, मर्छ। भएको एउटा छोरा पनि रक्सीले लाने भयो। हे भगवान, कुन जुनीको मैले पाप गरेछु यो?
कुन जुनीको होइन, यही जुनीको पाप गरेका छस् तैँले छोरालाई चाहिने भन्दा बढी पुटपुल्याएर।
त्यसको हरेक कुरालाई तैँले प्रोत्साहन दिएस्, लुकाएर राखिस्, ढाकछोप गरिस्, हो त्यसैको नतिजा आयो। भोग अब।
दाइलाई अब एक्लै छोड्नु हुँदैन, कोही न कोही सँगै बस्नै पर्छ, नत्र कति बेला रक्सी खानुहुन्छ थाहा नै पाइँदैन।
बरु जगतलाई सीताले नै सुधारेकी थिए, निकै राम्रो भइसकेको थियो। मेरो किरा पर्या बुद्धिले गर्दा उल्टो त्यसलाई झन् शङ्का गरे। लौ न जगतको बा, जसरी भए पनि त्यो सीतालाई बोलाउनु पर्यो, नभए त्यो जगत मर्छ मर्छ।
कुन मुखले बोलाउने? बिचरी यो घरबाट गएर एकछिन भए पनि आनन्दको सास लिएर बसिराख्न पाएको छ, फेरि यहाँ बोलाएर निसासिन आउला त।
कुनै पनि हालतमा जान्न। साँच्चै भन्नुपर्दा मलाई त्यो घरदेखि मन नै मरेर आइसक्यो। अब त आफै भन् त, मरिसकेको चिज फेरि बाँच्छ र?
त्यसो भए के गर्छ त सिता अब?
एसएलसी पास गरेको मान्छे हुँ, केही न केही अवसर त यो गाउँले मलाई कस्तो नदेला।
ए साँच्ची, तैँले त कस्तो राम्रोसँग पढाउँछस्, तँलाई मास्टर चाहियो भन्दै थिए।
तैँले साँच्ची भनेको हो?
हो त, मैले राम सरहरू कुरा गरेको सुनेको, एकचोटि गएर बुझौँ न।
हिँड्नु त जाऊँ।
आइज,
सर नमस्कार।
नमस्कार। ओहो, मेरो पुरानो विद्यार्थी सिता पो आइसे। कहिले आयो घरबाट?
2-4 दिन भयो सर, आरामै हुनुहुन्छ?
आरामै छु। अनि कहिले फर्कन्छौ?
यहीँ बस्छ रे, अब फर्किन्न रे।
लौ, किन नि, के भएको र घरमा?
त्यस्तै त्यस्तै भन्नु पर्यो सर, घरको व्यवहार सहन सकिनँ, त्यही भएर छाडेर आएँ।
ठिक छ सिता, आफ्नो जिन्दगी आफ्नो खुसीले बाँच्न पाउनुपर्छ। यहाँ कोही कसैको अधीनमा छैन र बस्न पनि हुँदैन।
सर, यही गाउँमा मेरो लायकको केही काम छ भने मिलाइदिनु न, मलाई पनि सजिलो हुन्थ्यो।
के काम भनौ त खोइ?
अस्ति नै स्कुलमा मास्टर चाहिएको छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो त।
साँच्चै तिमीले एसएलसी मात्रै पढेको छौ होइन?
11मा भर्ना भएको छु, घरमै बसेर पढेर जाँच दिन जाने हो।
पढाउन त एसएलसी मात्रै पास गरेर हुँदैन नि सिता, कम्तीमा 12 त पास गर्नु पर्यो नि। ए ल, तिमीले काम पायौ। हाम्रो गाउँमा जिल्लाबाटै प्रौढ शिक्षा पढाउने तयारीको कुरा छ र गाउँमै पढाउन जानेलाई अवसर दिने कुरा छ। म तिम्रो नाम सिफारिस गरिदिन्छु। अहिले प्रौढ शिक्षा पढाउँदै गर सिता, सँगै कलेज पनि पढ्दै गर। पछि पढाइ पुरा भइसकेपछि म मेरै स्कुलमा लगाइदिन्छु नि, हुँदैन?
हुन्छ सर।
भनेपछि त पनि अब मास्टर नि हुने भइस्।
नयाँ जिन्दगीको सुरुवात हुने भयो, अब म खुसी भएर बाँच्न पाउने भएँ, स्वतन्त्र भएर।
यता म चाहन्छु म पनि मेरो जिन्दगीको नयाँ सुरुवात गरौँ भनेर। म पनि मेरो जिन्दगीलाई अब नयाँ मोड दिन चाहन्छु।
के भनेको? मैले त के पनि बुझिनँ।
त पनि अब यही गाउँमा बस्ने भइस्, काकीलाई साथी पनि हुने भयो। हिजोसम्म काकीको मायाले यो गाउँ छोड्ने आँटै आएको थिएन, तर अब तँ छेस्, म ढुक्क भएँ। अब मैले यो गाउँ छोड्नुपर्छ।
नचाहिने कुरा नगर, कहाँ जान्छस् यो गाउँ छोडेर?
तैँले नै भने कि होइन, यो कुवाबाट निस्केर त हेर, सारा संसार तँलाई आफ्नो लाग्नेछ भनेर। म अब सारा संसार हेर्न चाहन्छु, बुझ्न चाहन्छु, भोग्न चाहन्छु।
तर रमेश, तँ जान्छस् कहाँ? गएर के गर्छस्? तैँले धेरै दुःख पाउँछस्।
मैले जानेकै दुःख गर्न त हो, जाब दुःखसँग के को डर। हिजोसम्म मैले अरूको लागि दुःख गरेँ, तर अब आफ्नो लागि दुःख गर्न चाहन्छु। जे जति गर्छु आफ्नो लागि गर्छु, आफ्नो खुसीको लागि स्वतन्त्र भएर बाँच्न चाहन्छु सिता।
सीतालाई छोडेर जान्छस् अनि
सिता त मेरो मनमा छ, मनमा भएको मान्छेलाई पनि छोड्न सकौँला र? म जहाँ भए पनि जहाँ गए पनि सिता सधैँ मसँगै हुन्छ, मेरो मनको पवित्र मन्दिरमा।
बाटो जान्छ।
बाटो होइन सिता, बेहोस छु। अब पनि उठ्न सकिनँ भनेदेखि कहिले उठ्न सक्ने छैन। सधैँ फडफडाइरहनेछु, पखेटा काटिएको सुगा जस्तै।
अब तैँले जाने नै सोचिसकिस् भने म के भनौँ? ठिकै छ, त जा, आफ्नो नयाँ जिन्दगीको सुरुवात गर। जिन्दगीमा आउने हरेक दुःख र अवरोध नै सिकाइ हो भन्छन्। तैँले पनि अब धेरै कुराहरू सिक्छस्। कहिले जान्छस्?
भोलि बिहानै।
सुभद्रा,
ए बाजे, ल एकैछिन है बाजे, यहाँ अलिकति बढार्दै थिएँ म। एकैछिन म यहाँ ओछ्याउँछु, गुन्द्री ओछ्याउँछु। ल बसौँ बाजे।
ए यो दही राख ल।
नल्याए पनि हुन्थ्यो बाजे, किन दुःख गरिरहे?
अब भएको कुरा ल्याइदिँदा पनि दुःख हुन्छ र? लौ न, सिता पनि आएकी छ, खाओ न। कि गाउँलेले कुरा काटे भनेर अन्कना के हो?
आ हामीले त्यस्तो नचाहिने कुरा के गरेका छौँ र गाउँलेको कुराले अन्कनाउनु पर्ने?
अनि
बाजे, तपाईँ र म यसरी भेट्दा कुरा गर्दा हामीलाई खुसी मिल्छ भने यी गाउँलेले चासो लिनुपर्ने कुरा काट्नुपर्ने चाहिँ किन? साँच्चै भन्नुपर्दा बाजे, साथी चाहिने भनेकै यही हाम्रो उमेरकालाई हो।
त्यही त, साथी भनेकै एकअर्काका सुख दुःखमा सहयोग गर्नु नै हो नि, होइन र? तिमीले मेरो विचारलाई बुझ्छौ, भावनाको कदर गर्छौ, अनि यही कुरालाई गाउँलेहरूले कुरा बनाएर मसला बनाएर काट्छन् भने काटिरहँ।
काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ। हामीले गर्नु नहुने काम केही गरेका छैन त बाजे।
त्यही त, हे यिनीहरू पनि आइपुगेछन्। मित्रता भनेको यस्तो, यिनीहरूको मित्रता चोखो र पवित्र छ।
तपाईँहरूको मित्रता पनि त चोखो र पवित्र छ। एकअर्कालाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, परेको बेलामा सुख दुःखमा साथ दिनुहुन्छ। तपाईँहरू हेरिराख्नु, जसले अहिले तपाईँहरूको कुरा काटिरहेछ नि, उनीहरूले नै एक दिन तपाईँहरूको मित्रताको उदाहरण दिनेछ।
साह्रै बुझ्जकी छ केटो, यो सबै सीताको सङ्गतले हो। सुभद्रा, एक दिन हेरिराख, तिम्री छोरीले धेरै नाम कमाउँछ, तिम्रो नाक राख्छ। मलाई विश्वास छ केही न केही अवश्य गर्छ।
भन्छन् जीवन भनेको सिकाइहरूको पहाड हो। जति चढ्यो त्यति नै धेरै कुरा सिकिन्छ। त्यही भएर मलाई मैले भोगेको दुःखमा कुनै गुनासो छैन, किनकि मैले त्यही दुःख र भोगाइबाट धेरै कुरा सिकेकी छु, धेरै कुरा बुझेकी छु। अब त रमेश पनि यो गाउँ छोडेर जाने रे। थाहा छैन सही गर्दैछ कि गलत, तर जे गर्दैछ आफ्नो लागि गर्दैछ। यो कुवाबाट निस्केर बाहिरको संसार हेर्न खोज्दैछ। आफ्नो जिन्दगीको नयाँ बाटो आफैले कोर्न खोज्दैछ।
के लेखेकी सिता?
मेरो भोगाई, सिकाई र अनुभवहरू लेख्दैछु।
म मेरो जिन्दगीको बारेमा लेख्दैछु।
तेरो जिन्दगीमा म छु कि छैन?
तँ त मेरो जिन्दगीको हरेक पलहरूमा छस्, हरेक यादहरूमा छस्, हरेक पानाहरूमा छस्।
सिता, भोलि यो गाउँ छोडेर जाने कुरा काकीलाई भन्ने आँटै आइरहेको छैन, तैँले भन्दैन।
तँ भोलि साँच्चैकै जाने भइस्? आमा, आमा,
है के भो?
हे आउनु न, यहाँ बस्नु, तपाईँसँग एउटा कुरा गर्नु छ।
ल भन, के कुरा?
भोलि रमेश यो गाउँ छोडेर जाँदैछ।
के? कहाँ जान्छ यो?
थाहा छैन, तर यति थाहा छ आफ्नो जिन्दगीको लागि सङ्घर्ष गर्न जाँदैछु।
नजान बाबु, घरदेखि यही हुन्न र?
थाकिसकेँ नि काकी म, यो गाउँ र घनश्याम बाको लागि दुःख गर्दा गर्दै थाकिसकेँ। अब नयाँ ठाउँमा गएर आफ्नो लागि दुःख गर्न चाहन्छु, जिन्दगी के हो भोग्न चाहन्छु।
तर
जान दिनुहोस् आमा, यसलाई आफ्नो जिन्दगी आफ्नो ढङ्गले बाँच्न दिनुहोस्। आफ्नो लागि सङ्घर्ष गर्छु भन्दैछ, सङ्घर्ष गर्न दिनु।
भाउजू,
दाइले रक्सी खाएर रगत छातेको छातेकै छ। डाक्टरले अब पनि रक्सी खान छोडेन भने मर्छ भनिसक्यो। दाइकै पिरले बा र आमा रोको रोकै छन्। सब बर्बाद भइसक्यो भाउजू, घर हिँड्नु। अब तपाईँले मात्र मेरो दाइलाई बचाउन सक्नुहुन्छ। मेरो दाइलाई बचाइदिनु भाउजू, नत्र मर्छ मेरो दाइ। भाउजू घर हिँड्नु न।
ए नानी पो आउनुभएछ।
नमस्ते आमा।
नमस्ते नानी, बस्नु न।
हुन्छ।
भाउजूको न्यास्रो लाएर आउनुभयो होला। यो सीताले पनि जहिले पनि नानीको कुरा गरिरहन्छ मसँग। तपाईँहरूको यो माया सधैँ यस्तै रहोस्, कसैको आँखा नलागोस्। ल तपाईँहरू यहाँ बस्दै गर्नु, म खाजा ल्याउँछु है त।
हुन्छ।
ल।
भाउजू, मेरो दाइसँग बिहे गरेर धेरै दुःख पाउनुभयो है।
दुःख त कहिले पो थिएन र। साँच्ची भन्नुपर्दा बिहे गरेपछि सुख पाउँछु कि भन्ने थोरै आशा थियो, तर भावीलाई पनि कहाँ मन्जुर भयो र मेरो सुख।
मलाई माफ गरिदिनु भाउजू, आफ्नो दाईको लागि म स्वार्थी भएर तपाईँलाई लिन आएको छु। दाईले दुईचोटि भइसक्यो रगत छादेको। डाक्टरले अब पनि रक्सी खायो भने बाँच्दैन भनेको छ। हामीले भनेको टेर्दै टेर्दैन। दाईकै पिरले बा आमा निकै गलिसक्नुभयो। हाम्रो घर त मसान घाट जस्तो भइसक्यो भाउजू।
तपाईँले ठिक भन्नुभयो, त्यो घर मसान घाट जस्तो भइसकेको छ। अनि म मसान घाटमा लडिरहेको बेवारिसे लास जस्तो, जसले जे जे गरे पनि चुपचाप लागेर बसिराख्ने, केही गर्न नसक्ने, त्यो घरको जिउँदो लास भएको छु।
नानी खाजा ल्याए मैले, ल सजिलोसँग बस्नु। ल नानीलाई, ल सीतालाई यो गरिबको घरको खाजा यस्तै छ।
धनीको घरमा नि यस्तै खाजा त हुने हो नि। उनीहरू किनेर खान्छन्, हामी आफ्नै घरको खान्छौँ।
हो त नि। अब नानी भाउजूको माइत आएको दुई चार दिन त बस्ने होला नि।
होइन आमा, म त भाउजूलाई लिन आएको, आजै फर्किनुपर्छ।
लिन आएको रे? लिन त ज्वाइँ साहब आउनुपर्ने होइन, किन आउनु भएन ज्वाइँ साहब? के हामीसँग रिसाउनु भयो हो?
रिसाउनु भएको होइन, दाइलाई अलिकति सन्चो छैन त्यही भएर।
ज्वाइँलाई धेरै गाह्रो भयो र?
त्यस्तो केही भएको होइन, सामान्य ज्वरो मात्र आएको हो।
ए म त खेखिन भन्ठाने। ल ठिकै छ नि त, आज बस्नु यहीँ नै, भोलि बेलैमा नन्द भाउजू नै जानु हुन्न?
घरमा धेरै काम छ, आमाले आजै फर्किनु भन्नुभएको छ।
ए अब जानै पर्ने भए त म के भनौँ र, ज्वाइँ पनि बिरामी हुनुहुँदो रहेछ। म पोक्लुक्क अलिकति गुन्द्रुक र भात उमाल्छु, यो खाजा अलिकति खाँदै गर्नु, अनिखेरि जाँदा हुन्छ है त, तातो भात खाएर है। ल नानी, मिठो नमिठो जे भए पनि आमाले पकाएर दिनुभएको भनेर मिठो मानेर खानुहोस् है। जे थियो घरमा मैले त्यही पकाएँ।
कस्तो मिठो छ त। तपाईँले यस्तो मायाले पकाएको खाना पनि नमिठो हुन्छ र?
नानी के भो तँलाई किन टोला कि?
के भएको छैन आमा।
अनि किन त म तँलाई चिन्तित देखिराखेको छु? तेरो अनुहार निनौरो छ कि ज्वाइँलाई सन्चो छैन भनेर हो? मलाई थाहा छ त ज्वाइँलाई असाध्यै माया गर्छिस्। त्यस्तो ठुलो रोग केही पनि होइन रे नि त। अब सामान्य रुगाखोकी लाग्या भनेर भनेपछि त ठिक भइहाल्छ नि दुई चार दिन, चिन्ता नगर्न। खा, खाना खा।
नानी, के भो?
मलाई जान मन छैन त्यो घरमा। निसासिन्छु म त्यहाँ, जसले मेरो पेटमा हुर्किँदै गरेको बच्चाको हत्या गर्यो। म दुई जिउको हुँदाखेरि पनि म माथि शङ्का गर्यो। मलाई त्यस्तो हालतमा घरबाट निस्किन बाध्य बनायो। त्यस्ताको घरमा म किन जाउँ? मान्छे हो, उनीहरूको घरमा पालेर बाँधेर राखेको पशु होइन उनीहरूको इसारामा चल्नको लागि। म अब कुनै पनि हालतमा त्यसको घर जान्न। त्यो मरोस् कि बाँचोस् कि मलाई केही मतलब छैन आमा। अब म फर्केर त्यो घरमा जान्न आमा। अब म त्यो घरमा फेरि सास फेर्न सक्दिनँ। म जान्न आमा,